गाइज, यो हो अन्तर्राष्ट्रिय विमानस्थल पोखरा। हामी अहिले पोखराको अन्तर्राष्ट्रिय विमानस्थल, यो अत्यन्तै सुन्दर डिजाइनमा यसको चाहिँ निर्माण भएको छ। गाइज, हेर्न सक्नुहुन्छ। यहाँहरूलाई केही त्यस्तो लागेमा यसको बारेमा टिप्पणी कमेन्ट पनि गर्न सक्नुहुनेछ। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी आज फाइनल्ली पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। यतापट्टि सेती नदीको नहर बगिरहेको छ। यतापट्टि पोखराको अन्तर्राष्ट्रिय विमानस्थल हामी देखिरहेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अन्तर्राष्ट्रिय गौरवको आयोजनामध्ये एउटा आयोजना हो, तर बडो दुःखका साथ भन्नुपर्छ, यो चाहिँ नि ठुलो भ्रष्टाचारको काण्डमा मुछिएको घटनासँग जोडिएको पनि छ। यसलाई हामीले यसरी पनि लिन सक्छौँ, राज्य व्यवस्थाको चरित्र सही नहुँदाखेरि यस्ता ठुल्ठुला आयोजनाहरू, अन्तर्राष्ट्रिय छविहरू बिग्रिने गर्दछ। त्यसकारणले हामीले भन्यौँ, यो दलाल संसदीय पुँजीवादी व्यवस्थाभित्र जति नै राम्रो गर्न खोजे पनि यसले आत्मकेन्द्रित पुँजीवादलाई काहीँ न काहीँ कुनै न कुनै ढङ्गबाट प्रश्रय दिन्छ, जसको कारणले मान्छेलाई लोभी, लालची र भ्रष्ट बनाउँछ, जसको कारणले हाम्रो रगत पसिनामा राज्यमा बस्ने भ्रष्ट शासकहरू र ती दलालहरूले गर्दा हाम्रो अन्तर्राष्ट्रिय स्तरमा नै छवि बिग्रन गएको छ, जसको कारणले आज देश अन्तर्राष्ट्रिय लिस्टमा चाहिँ ग्रे लिस्टमा परेको छ। यो कुरा चाहिँ तितो सत्य हो। यो ग्रे लिस्ट मात्र होइन, यही गतिमा जाने हो भने अब देश छिटोभन्दा छिटो ब्ल्याक लिस्टमा जाने खतरा छ। गाइज, यो आजको हाम्रो अवस्था। फाइनली आज साथीहरूसँग हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। दाइ, के भन्न चाहनुहुन्छ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई देख्दाखेरि तपाईँ के भन्नुहुन्छ?
नै सबैभन्दा त यो एकदम ठाउँको हिसाबले एकदम राम्रो छ, यहाँको वातावरण लगायत
हजुर हजुर
ठिकै छ। यसमा त अब थुप्रै विकासहरू त गर्नुपर्ने आज बाँकी नै छन्।
हजुर।
हिजोको तुलनामा त अलि सुन्दर नै देखियो, ठिकै छ। यसमा रमाइलो लाग्यो फेरि
यसको राम्रो पाटो यो भए तापनि यसको चाहिँ नराम्रो पाटो जस्तो चाहिँ भ्रष्टाचारको चाहिँ ठुलो मुद्दा खेपिरहेको यो अन्तर्राष्ट्रिय विमानस्थल पोखराले, तपाईँलाई यसको बारेमा केही जानकारी या केही भन्नु छ त?
नै। यसको बारेमा त पहिलो कुरा यो सिस्टमकै कुरा हो, राज्य प्रणालीकै कुरा हो।
हजुर हजुर
राज्य प्रणाली सरकारमा भएका लिडरहरूले जुन प्रकारबाट यसको व्यवस्थापन सोच्नु पर्थ्यो त्यो प्रकारबाट हुन नसक्नु मूल कारण त्यहाँ हो।
हजुर हजुर हजुर
त्यसका प्रभावहरू होइन विभिन्न देशका विभिन्न क्षेत्रहरूमा अन्तर्राष्ट्रिय विमानस्थलदेखि होइन विभिन्न क्षेत्रहरूमा त्यसको नेगेटिभ प्रभावहरू पनि छ, फेरि छैन भन्ने कुरा भएन।
हजुर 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 हजुर
त्यसकै हो मूल कारक भनेको सरकार र त्यसले सञ्चालन गर्ने व्यवस्थापनमा थुप्रा समस्याहरू छन्।
हजुर।
यही कुरा हो छोटोमा।
यो विषयमा तपाईँ के सुझाव दिन चाहनुहुन्छ आम नेपाली जनतालाई?
आम नेपाली जनतालाई पहिलो कुरा नेपालको यो सिस्टम प्रणालीबाट निराकरण हुन सक्दैन। यसको निम्ति होइन नयाँ ढङ्गले सोच्नुपर्छ। नयाँ ढङ्ग भनेको नेपालको व्यवस्थापन अथवा नेपालको राज्य प्रणाली होइन संरचना त्यो प्रकारको सिस्टममा क्राइसिस छ होइन, तरलतामा छ, जसले गर्दा यसबाट विकल्प असम्भव कुरा हो होइन।
हजुर हजुर
सम्भव कुन मानेमा छ भने यसलाई नयाँ तरिकाबाट एउटा समाजवादी व्यवस्था निर्माणको निम्ति यसले उद्घाट गरेर अगाडि बढ्नुपर्छ र त्यो नै राज्यका सबै चिजहरूलाई हैन समानतामा लैजाने कुरा र माथिका पूर्ण अधिकारहरूलाई तलसम्म कार्यान्वयन गर्ने त्यो प्रकारबाट वातावरणसहित जानुपर्छ।
हजुर
त्यो नै निराकरण हुन्छ, त्यसबाट नै हल हुन्छ।
हजुर, धन्यवाद धन्यवाद गाइज।
धन्यवाद।
सुनिहाल्नुभयो यहाँले, हाम्रो यहाँका एकजना दाईसँग मैले यो विषयमा अलिकता चाहिँ जान्ने कोसिस गरेँ। उहाँले भन्नुभयो अहिलेको यो दलाल राज्य सत्ता जुन एउटा दलाल प्रकृतिको छ, दलाल चरित्रको छ, यो दलाल चरित्रको राज्य सत्ताको कारणले, राज्य व्यवस्थाको कारणले जनतालाई भ्रष्ट बनाउने, तस्करी गर्न सिकाउने यो परिस्थितिलाई हामीले कसरी चिर्न सक्छौँ, यो कुरामा हाम्रो जोरदार एउटा अन्वेषण, एउटा खोज अनुसन्धान हुनेछ। त्यसै गरी आदरणीय दर्शकवृन्द, हामीमा आज हुनुहुन्छ अर्का एकजना व्यक्तित्व, आदरणीय दाई नरेश दाई। नरेश दाई, तपाईँ यो रमणीय स्थल जो नेपालको सगौरव भनिने, जो चाहिँ एउटा गर्व गर्न लायक अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा आइपुग्दाखेरि यो विमानस्थलको बारेमा तपाईँलाई केही भन्नु छ त?
अब हामी नेपाली क्रान्तिको चाहिँ लाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा राष्ट्रिय सम्मेलनको चाहिँ एउटा प्रस्तावमाथि छलफल गर्ने विषय लिएर चाहिँ केन्द्रीय समितिको बैठक बस्नको लागि पोखरामा आएको अवस्थामा हामी त्यो छलफलको क्रममै छौँ। छलफल एकदम सुमधुर ढङ्गले अगाडि बढिरहेकै छ र आज हामी फेरि तेस्रो तथा अन्तिम दिनको छलफलमा एक केही समय पछाडि जुट्न लागिरहेका छौँ।
हजुर
त्यसको पूर्व सन्ध्यामा हामीले चाहिँ यो नेपालको पोखराको चाहिँ एउटा पर्यटकीय नगरीमा रहेको चाहिँ यो विमानस्थल एकपटक यसो अवलोकन गरौँ, यसको दृश्यहरूलाई चाहिँ हाम्रो मानसपटलमा कैद गरौँ भन्ने हिसाबले चाहिँ हामी केही साथीहरू यतातिर केन्द्रित भएर चाहिँ अवलोकन गरिरहेका छौँ।
हजुर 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 हजुर
यो चाहिँ एउटा सुखानुभूति भइरहेको छ मलाई यो हेर्दाखेरि चाहिँ, यहाँ आउँदाखेरि चाहिँ यो अवलोकन गर्न एउटा चाहिँ लायकको क्षेत्र, पर्यटकीय क्षेत्र भएको महसुस चाहिँ यो विमानस्थलले गराएको छ भन्ने चाहिँ मैले आफूले अनुभूति गरेको छु सर।
हजुर हजुर, धन्यवाद। दाइ, यहाँ जस्तो चाहिँ तपाईँले यो पोखराको यो अन्तर्राष्ट्रिय विमानस्थललाई यसरी नजिकबाट हेर्दै गर्दा यो चाहिँ नेपाली जनताको रगत पसिनाबाट बनेको कुरामा कहीँ कतै दुविधा छैन। तर यहाँ एउटा यसको तितो सत्य अथवा नमिठो कुरा के हो भने यो पोखरा विमानस्थल यति राम्रो बनाउँदै गर्दाखेरि यहाँ ठुलो घोटाला भयो, भ्रष्टाचार भयो भनेर चाहिँ अख्तियारमा शुद्ध चाहिँ यसको मुद्दा तानियो र यसले अख्तियारले पनि एउटा चाहिँ यो भ्रष्टाचार भएको कुरा चाहिँ ठहर गरिसके पछाडि यसको तपाईँलाई कस्तो अनुभूति भएको छ? नेपाली जनतालाई यसले कतिसम्म मतलब यस्ता खालको भ्रष्ट करप्टेड मानसिकताबाट देशलाई, जनतालाई कति शोषण गरेको छ, यसको बारेमा तपाईँलाई केही लागिरहेको छ मनमा, केही भन्नु छ?
अब यो पोखराको यो पर्यटकीय स्थलमा आउने भन्ने सन्दर्भ चलिरहेको बेला हाम्रो यहाँको स्थानीय भाइले चाहिँ यो सन्दर्भ पनि अलिकति हामीलाई सुनाउनु भएको थियो। हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ यो पोखराको मात्रै विषय होइन, यो दलाल पुँजीवादी व्यवस्था जो आज नेपालमा चाहिँ संसदीय व्यवस्था जो नेपाली जनता, नेपालका उत्पीडित नेपालका श्रमजीवी जनताको विरुद्धमा कुशासन सञ्चालन गरिरहेको छ, उनीहरूको चाहिँ जनताको सम्पत्तिलाई लुटेर निजी सम्पत्तिमा रूपान्तरण गर्ने खेलहरू यस्तै यस्तै प्रोजेक्टहरूमा हुने गर्दछन्।
हजुर हजुर हजुर
यो त एउटा उसको कल्चरको चाहिँ उसको शोषणको एउटा चाहिँ नमुनाको चाहिँ एउटा मात्रै क्षेत्र हो यो। यस्ता चाहिँ दर्जनौँ शोषणहरू, सयौँ शोषणहरू चाहिँ आर्थिक शोषणहरू चाहिँ यस्ता प्रोजेक्टहरूमा हुने गरेका छन्। उनीहरूले यसै गरेर हो नेपाली जनतालाई चाहिँ आज टाट पल्टाएको, यसै गरेर हो नेपाललाई विकासको एउटा अग्रगतिमा जानबाट खास खास क्षेत्रहरूलाई मात्रै चाहिँ विकासको स्थितिको सामान्य अनुभूति गर्ने र चाहिँ अधिकांश क्षेत्रहरूमा चाहिँ क्षेत्रीयताको समस्या कायम राखेर चाहिँ त्यहाँको चाहिँ विकासलाई चाहिँ गत्यावरोध सिर्जना गर्ने उनीहरूले काम गरिरहेकै छन्।
हजुर
यो राज्यको कल्चर र यस्ता अपराधीहरूलाई चाहिँ यदि यो देशमा चाहिँ साँच्चै वैज्ञानिक समाजवादी व्यवस्था भयो भने यो प्रकारका जघन्य जनताको सम्पत्तिलाई लुटेर निजी सम्पत्तिमा रूपान्तरण गर्ने, त्यो पनि करोडौँको कुरामा होइन अरबौँको कुरामा रूपान्तरण गर्ने अपराधीहरूलाई फाँसीको सजाय दिनुपर्छ, झुन्डाएर मार्नुपर्छ यही क्षेत्रमा भन्ने हामीलाई लाग्छ।
हजुर, धन्यवाद।
मेरो कुरा त्यो छ।
धन्यवाद दाई। आदरणीय दर्शकवृन्द, यहाँले देख्नुहुँदैछ हाम्रा दिदी। दिदी, तपाईँलाई हाम्रो यो फेसबुक पेजमा स्वागत छ। यो अन्तर्राष्ट्रिय विमानस्थलको एउटा सगौरव आयोजनामा तपाईँले जसरी आफ्नो अवलोकनलाई यहाँसम्म आउँदै गर्दा कसरी यसलाई बुझ्नु भएको छ, यसको चाहिँ अवलोकनबाट तपाईँले के अनुभूति गर्नुभयो, कस्तो लागिरहेछ तपाईँलाई? कस्तो लागेको छ? जस्तो चाहिँ यहाँको तपाईँको बनावट, यसको चाहिँ स्वरूप हेर्दाखेरि सुन्दर पनि देखिएको छ, तर यसलाई तपाईँले भित्रैबाट आफ्नो मनमा लागेको कुरो भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
यो हाम्रो चाहिँ तपाईँको विश्वको यो विमानस्थल बनावट चाहिँ यसमा धेरै चाहिँ शोभनीय छ र धेरै राम्रो छ।
हजुर हजुर।
र रह्यो के भने यहाँ अब यसका चाहिँ नि तपाईँले चलाउने विधिहरू होइन, र यसलाई चाहिँ तपाईँलाई सञ्चालन गर्ने विधिहरू भित्रमा चाहिँ तपाईँको चाहिँ नि अब कस्तो भइराखेको छ भन्ने कुरा हामी अझै पनि अवलोकन गर्ने नै छ।
हजुर।
हामीले यो बाहिरी मात्रै गरेका छौँ अहिले, र भित्री अवलोकन हाम्रो अझै गर्नु नै छ। र यसमा चाहिँ तपाईँको चाहिँ अब चलखेल अथवा भनौँ न चलखेल भित्र चाहिँ अब तपाईँको चाहिँ तपाईँलाई यो माफिया दलालहरूले पनि चाहिँ तपाईँले चाहिँ चलाइरहेका छन् कि त्यो चाहिँ अवलोकन गर्नुपर्ने अति जरुरी पनि छ है।
हजुर। ठिक भन्नुभयो। यहाँले भन्नुभयो जस्तै बाहिरी जसरी यसको सुन्दरतालाई हामीले जसरी एउटा राम्रो गरी बयान गरिराखेका छौँ, त्यसको भित्री पाटो पनि राम्रो सुन्दर हुनुपर्छ भन्ने कुरा नै हो। तर यहाँ चाहिँ नि जसरी भ्रष्टाचारको कुराहरूले गर्दा यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल, पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको काण्डले तपाईँको चाहिँ नि चाइनिज दूतावाससम्मको होइन हाम्रो सम्बन्ध, अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्धहरूमा पनि एउटा नकारात्मक असर परिरहेको छ भन्ने कुरा सुनिन्छ। किनभने यो त चाइनिज ठेक्कामा चाहिँ बनेको विमानस्थल भएको हुनाले तपाईँलाई यसमा केही भन्नु छ त?
यसमा चाहिँ तपाईँको अब हाम्रा चाहिँ समितिहरू चाहिँ भित्र चलाउनेहरू अब बाहिरी पनि छन् या अथवा नेपालका मात्रै छन्, तर त्यो सही हुनु पर्यो भन्ने मेरो मान्यता हो।
हजुर, सही हुनु पर्यो। ठिक ठिक ठिक। ल दिदी, धन्यवाद। त्यसै गरी हामीसँग यहाँ अर्का अग्रज दाई हुनुहुन्छ, आदरणीय दाई। दाई, तपाईँलाई स्वागत छ हाम्रो फेसबुक पेजमा।
धन्यवाद।
यहाँलाई यो पोखरा विमानस्थल नजिकबाट यसरी अवलोकन गर्दै गर्दा यसको बारेमा तपाईँलाई केही कुराहरू भन्नु छ?
भर्खर आइँदैछ, आएर यसो अवलोकन गरिसकेपछि यहाँबाट पाएका त्यहाँ अनुभवहरू अन्तर्गत रहेर मात्रै मैले भन्नुपर्ने कुराहरू आउँछ।
हजुर हजुर। ए हजुरले भनेपछि बाहिरबाट त देख्नुभयो, भित्र घुम्न बाँकी छ, हेर्न बाँकी छ, अवलोकन गर्न बाँकी छ।
हजुर हजुर हजुर, बाँकी।
हुन्छ दाइ, अहिले तपाईँसँग अलिक पछि फेरि यो लगभग लगभग हामी यो घुमिसके पछाडि फेरि पनि यही संवादमा आउँला, जुटौँला। आदरणीय दर्शकवृन्द, हामी छौँ, welcome दाइ, हामी छौँ यो पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल, एउटा राष्ट्रिय गौरवको आयोजना, जसको नाम लिँदा हामीलाई एक खालको आनन्दको अनुभूति हुन्छ, हेर्दाखेरि पनि एक खालको आनन्दको अनुभूति हुन्छ। तर यो खालको यस्तो खालको चाहिँ एउटा ठुल्ठुला राष्ट्रिय गौरवको आयोजनाहरूमा तपाईँको चाहिँ देशको परिस्थितिको कारणले भन्नुहोस् या राजनीतिक व्यवस्थाको कारणले भन्नुहोस् या चाहिँ राज्य सञ्चालनको एउटा चाहिँ रूपमा के भन्छ चाहिँ प्रणालीको कारणले भन्दा पनि हुन्छ, यो चाहिँ भ्रष्टाचारको चाहिँ मुद्दामा मुछिएको विमानस्थल हो यो चाहिँ। यसमा नजिकै हामीसँग एउटा दाई हुनुहुन्छ। दाई, यहाँलाई स्वागत छ हाम्रो यो फेसबुक पेजमा। तपाईँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यसरी अवलोकन गर्दै गर्दा यसलाई तपाईँले केही आफ्नो मनमा लागेको कुराहरू केही भन्नु छ?
धन्यवाद मेरा अनन्य मित्र कमरेड रोजनजी।
हजुर हजुर
सम्पूर्ण दर्शक महानुभावहरूमा म यस पोखरा नगरीमा रहेको सुन्दर र रमणीय स्थल पोखरा विमानस्थलमा हामी आज घुम्दै आइपुगेका छौँ र यो ठाउँ अत्यन्तै सुन्दर पोखराको काखमा रहेको छ।
हजुर हजुर। हजुर।
यस विमानस्थल निर्माणको क्रममा थुप्रै चाहिँ अनियमितताहरू, भ्रष्टाचारहरू भए भन्ने जुन बाहिर सञ्चार माध्यम लगायतमा हामीले सुन्यौँ।
हजुर। हजुर।
नेपालको राजनीतिक व्यवस्था, जुन व्यवस्थालाई हामी दलाल पुँजीवादी व्यवस्था भन्छौँ, त्यो व्यवस्थाको अत्यन्तै निकृष्ट र असफलताका कारणले र दलाल पुँजीवादी व्यवस्थाले संरक्षण गरेका दलालहरूको वर्चस्व र तिनकै संलग्नतामा यो विमानस्थलको निर्माण कार्य भएको भन्ने सुन्नमा आएको थियो।
हजुर। हजुर। हजुर।
र यो व्यवस्थालाई जबसम्म हामीले जरैदेखि उखालेर फ्याँक्न सक्दैनौँ तबसम्म यस्ता खालका समस्याहरू हामीमाझ आइराख्छन्। यहाँ मात्रै होइन, मुलुकका हरेक राष्ट्रिय गौरवका योजनाहरू दलालहरूले ठुल्ठुला खालका भ्रष्टाचारहरू गरेको हामीले सुन्न पाएका छौँ र यी दलालहरूलाई राज्य व्यवस्था परिवर्तनको माध्यमबाट, अग्रगामी राज्य व्यवस्था निर्माणको माध्यमबाट अन्त्य गरी वैज्ञानिक समाजवादी राज्य व्यवस्था निर्माणको र त्यो व्यवस्था अन्तर्गत हामी चाहिँ लामबद्ध हुनु जरुरी छ भन्ने कुरा राख्दै मेरा थोरै शब्द म यहीँ अन्त्य गर्न चाहन्छु।
हजुर।
धन्यवाद।
धन्यवाद दाई। आदरणीय दर्शकवृन्द, अहिले भर्खरै पनि हाम्रो एकजना दाईले भन्नुभयो, जसरी यो विमानस्थल निर्माण गर्दाखेरि जुन किसिमको घोटाला भयो, यो राज्य व्यवस्थामा, यो दलाल पुँजी संसदीय राज्य व्यवस्थामा हुने नै यस्तै खालका गतिविधि मात्रै हुन्। किनभने आफू सत्ता र कुर्सीमा बस्दा मात्रै राज्य व्यवस्थाले त्यसको चाहिँ संरक्षण गर्छ, राज्य व्यवस्थाले त्यसलाई चिन्छ। तर जुन दिन राज्य के भन्छ चाहिँ सत्ता र कुर्सीबाट बाहिर निस्किन्छ, त्यो दिन उनी चाहिँ तपाईँको दुधको तरबाट झिँगा फाल्ने जस्तो फालिने हुन्छ। त्यस कारणले उसले आफू सत्तामा र कुर्सीमा बसुन्जेल सकेसम्मको लुट र भ्रष्टाचार गर्नुपर्ने बाध्यता यो राज्य व्यवस्थाको कारण हो। किनभने उसले जहिले पनि आफ्नो बालबच्चा सुख शान्तिमा बसोस्, बाँचोस्, आफ्नो भविष्य उज्जवल बनोस् भन्ने जसले पनि सोचेकै हुन्छ, राम्रो सपनाहरू देखेकै हुन्छन्। तर ती सपनालाई पुरा गर्नको निम्ति उज्जवल भविष्य बच्चाका, बालबच्चाका, आफ्नो परिवारको उज्जवल भविष्य निर्माण गर्नको निम्ति उसले यो राज्य व्यवस्थामा कुनै न कुनै अङ्गबाट उसले अकुत पैसा थुपार्नै पर्ने हुन्छ। अकुत पैसा नथुपार्दासम्म उसको भविष्य ग्यारेन्टी हुँदैन, उसको स्वास्थ्य शिक्षाको ग्यारेन्टी हुँदैन, उसको बालबच्चाको चाहिँ सुन्दर भविष्य चाहिँ कल्पना गर्न सकिन्न। त्यस कारणले मान्छेले आफू सत्ता र कुर्सीमा बस्दाखेरि सकेको भ्रष्टाचार गर्नुपर्ने जुन परिस्थिति छ, यो राज्य व्यवस्थाको कारणले गर्दा हो। त्यस कारणले हामीले भनेका छौँ, यो राज्य व्यवस्थाको अन्त्य गर्नुपर्छ, समूल नष्ट गर्नुपर्छ र वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनुपर्छ, त्यो स्थापना गर्नुपर्छ, जहाँ जनताको गाँसबास कपास, शिक्षा, स्वास्थ्य, रोजगार, सूचना सञ्चार, यातायात, जमिनमाथिको अधिकार जो राज्यले सुनिश्चित गरिदियोस्, यस्ता खालको व्यवस्था ल्याउनुपर्छ, जहाँ चाहिँ समानताको समाज, जहाँ चाहिँ समान राज्य व्यवस्थाको समाजवादी व्यवस्थालाई हामीले ल्याउनु पर्छ, जसको कारणले चाहिँ हामी आफ्नो बालबच्चाको सुनिश्चित भविष्य निर्माण गर्न, सुनौलो भविष्य निर्माण गर्न सक्छौँ। त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ। मैले यति नै कुरा राख्दै आफ्नो यो फेसबुक पेजलाई अन्त्य गर्छु। धन्यवाद।